जय भोलेनाथ, जय शम्भु। यदि हजुरको जीवनमा पनि यी यी दोषहरू छन् भने जीवन हजुरहरूको तहस नहस हुनेछ। त्यसैले गर्दा गर्नुपर्ने, अनिवार्य नै गर्नुपर्ने केही उपायहरूको बारेमा पनि म चर्चा गर्नेछु। सबैले श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न चाहिँ नबिर्सनुहोला हजुरहरूले। र कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा हजुरले कुण्डलीमा धेरै सुन्नु भएको छ, पितृदोषको बारेमा सुन्नु भएको छ, कालसर्प दोषको बारेमा सुन्नु भएको छ, हैन, माङ्गलिक दोषको बारेमा सुन्नु भएको छ। यस्तै दोषहरू हजुरले जति सुन्नु भएको छ नि त्यस्तै 200-300 वटा दोषहरू कुण्डलीमा बनिरहेका हुन्छन् र त्यसै प्रकारबाट राम्रा राम्रा योगहरू पनि बनिरहेका हुन्छन्। जस्तै हजुरको कुनै ग्रह नराम्रो चल्दा पनि त हजुरले खाना त पाइराख्नु भएको हुन्छ। अब एस्ट्रोलोजीमा त, ज्योतिषमा त हरेक ग्रहहरूको आफ्नो महत्त्व हुन्छ। खाना दिने पनि ग्रह छ, लगाउन दिने पनि ग्रह छ, नाङ्गै हिँडाल्ने पनि ग्रह छ, हरेक प्रकारका ग्रहहरू छन्। त्यसैले गर्दाखेरिमा चाहिँ प्यारा भक्तवृन्दहरू, हजुरहरूको केही कुरामा ग्रह बिग्रे पनि, हजुरहरूको केही कुरामा ग्रह बिग्रे पनि त केही कुरामा त ग्रह नबिग्रेको पनि त हुन सक्छ। त्यसैले गर्दा म हजुरहरूलाई के जानकारी दिन्छु भन्दा यहाँबाट केही यस्ता गुप्त दोषहरू छन्, त्यो हजुरले उपाय गरेर त्यसलाई कटाउन सक्नुहुन्छ। त्यस्ता दोषहरूलाई हजुरले के गरेर कटाउन सक्नुहुन्छ, के गरेर त्यो दोषहरूलाई हटाउन सक्नुहुन्छ, त्यसको बारेमा विशेष उपाय दिँदैछु। हुँदैन हुन त हजुरहरूको चिना कुण्डली नहेरिकन, ग्रह गोचर नहेरिकन कुनै पनि सही उपायले काम त गर्दैन। त्यसैले गर्दा यदि चिना कुण्डली विश्लेषण गरेर ग्रह शान्ति, ग्रह जाप यस्तै खालका कर्महरू गर्न चाहनुहुन्छ भने यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरको नम्बर हो। फोन कल नगर्नुहोला, वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोला, चिना कुण्डली देखाउनुहोला अनि समस्याको समाधानतर्फ अगाडि बढ्नुहोला। मैले यही नै अनुरोध गर्न चाहेँ। अब कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरिमा चाहिँ कसैका दुर्घटनाका योगहरू बनिरहेका हुन्छन्। अब कसैको त जन्ममिति नै उल्टो पाल्टो हुन्छ। अब गोरु थिए बाटामा, त्यही बेला जन्मेको हुनुहुन्छ। गोरु अब बाटामा कुन बेला थियो, दिउँसो पनि हुनसक्छ गोरु। अब बिहान त चर्न जाने बेलामा हुन्छ नै, अब बेलुका पनि चरेर आउँदा पनि हुन्छ। अब बिहान हो कि बेलुका हो, अब त्यस्तो तालले त हुँदैन। त्यसैले गर्दा म हजुरहरूलाई जसको जन्ममिति छैन, जसको कुण्डली छैन र जसको समस्या छ, त्यस्ता समस्याहरूको निराकरण गर्नेछु। समाधान पनि कस्तो भन्दा अकालको समाधान, जस्तै अकस्मात रूपमा, जस्तै अस्ति त्रिशुलीमा बस पल्टेर ज्यान गुमाए, त्यस्तै गुमाउने, हवाईजहाज दुर्घटनामा गुमाउने हो। यस्तै चिजबाट मुक्ति पाउनका लागि अथवा यी चिजहरू नहोस् भन्नका लागि मैले अनेक प्रकारका उपाय लिएर उपस्थित भएको छु। त्यसैले गर्दा अब हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नु हजुरका लागि सबैभन्दा ठुलो रक्षा रहनेछ। म अब हजुरका लागि के भन्न चाहन्छु त भन्दा पहिला सुरुमा पहिलो उपाय के दिन चाहन्छु त भन्दा हजुरलाई कुकुरलाई जहिले पनि यमराजको दूत मानिएको छ। कुकुरलाई निकै महत्त्वपूर्ण मानिन्छ। के भनिएको छ भन्दा शास्त्रमा जसले कुकुरलाई लात मार्छ उसलाई कालले लात मार्छ अरे, अकस्मात रूपमा उसको काल आउँछ अरे। भर्खरै आउला, भोलि आउला, कतिखेर आउला, तर अकस्मात रूपमा काल आउँछ र उसलाई मर्नुपर्छ भनिएको छ। र कुकुरको बारेमा शकुन र अपशकुन अनेक कुराहरू गरे, जस्तै कुकुर गाडीतिर फर्केर रोयो भने यात्रा नगर्नु, कुकुर धेरै घरतिर फर्केर भुक्यो भने मृत्यु हुन्छ, अकस्मात रूपमा घरमा कुकुर आउनु यो हुन्छ, अनेक प्रकारका चर्चाहरू छन्। त्यसैले गर्दा कुकुरलाई के मानिन्छ त भन्दा दुर्घटनाको अधिक सङ्केत दिने जनावरको रूपमा मानिन्छ। अब हजुरले के गर्नु पर्यो, कुकुर भनेको यमदूत पनि हो भनेर मैले भने हैन। मृत्यु हुनुभन्दा पहिला काग कुकुरहरू घुमिरहेका हुन्छन् अरे। त्यसैले गर्दा हजुरले अब मुख्य भनेको के गर्नु पर्यो भन्दा अकाल मृत्युबाट बच्नका लागि, आफ्नो मृत्युलाई छल्नका लागि के गर्नु पर्यो, कुकुरलाई रोटी खुवाउनु पर्यो। कुकुरहरूको अपमान गर्न भएन। जस्तै भुसिया कुकुरहरू घरमा आइरहेका हुन्छन्, अब यिनी विदेशी कुकुरहरूलाई त मतलब छैन मलाई के हो, तर बाटोमा दुःख पाएका कुकुरहरू, भुसिया कुकुरहरूलाई केही खान दिनुहोस्, रोइरहेका छन्, चोटपटक लागेको होला थोरै भए पनि उनीहरूलाई उपचार गर्नुहोस्। त्यो कर्म गर्दा बित्तिकै यमराज खुसी हुनुहुन्छ। जहाँ भुसिया कुकुर देख्नुहुन्छ त्यहाँ लात मार्नुहुन्छ अनि यमराज कसरी खुसी हुनुहुन्छ। जस्तै मैले एउटा भगवानलाई मन्दिरमा राखेको छु भने मेरो भगवानलाई कसैले छोइदियो भने अथवा कसैले फुटालिदियो भने, तोडिदियो भने म खुसी हुन्छु। यसै प्रकारबाट हजुरले घरमा कुखुरा पाल्नु भएको छ उदाहरणको लागि, कुखुरो हजुर घरमा छ, कसैले कुखुरालाई लात मार्छ भने त हजुर खुसी हुनुहुन्छ। यसै प्रकारबाट यमराज पनि तबसम्म खुसी हुनुहुन्न जब हजुरले कुकुरलाई प्रेम गर्नुहुन्न। कुकुरलाई सम्मान गर्नुहोस् र कुकुरलाई खाना दिनुहोस्, आफूले सकेको खाना दिनुहोस्। बिस्कुटहरू खान्छ कुकुरले, होइन, भातहरू खान्छ, आटोहरू खान्छ, यस्ता खालका चिजहरू चाहिँ हजुरले खुवाउने काम गर्नुहोस् ताकि कुकुरको कृपाले हजुरलाई अकाल मृत्युबाट बच्न सकियोस्। एउटा उपाय। अर्को भनेको कागलाई खुवाउनुहोस्, कागलाई दाना पानीहरू खुवाउनुहोस्। दैनिक रूपमा कागलाई दाना पानी खुवाउँदाखेरिमा त यहाँसम्म कि पितृदोष पनि नाश हुन्छ है। काग पनि मृत्युको सङ्केत हो। जस्तै घरमा यदि काग कहिले नआउने घरमा, सधैँ आउने घरमा होइन, यो हाम्रो मेरो घरमा पनि यहाँ काग आइरहन्छ, आइराख्नेमा खानाका लागि आउँछ, तर हजुरले खाना पनि दिनुहुन्न। 2-4 दिनदेखि पहिला थिएनन्, अहिले 2-4 दिनपछि चिल घुम्ने, काग घुम्ने गरिरहेका छन् भने त्यस्तो अवस्थामा हजुरको अकाल मृत्युको सङ्केत पनि हुनसक्छ। त्यसैले हजुरले के गर्ने भन्दा कागलाई अधिकभन्दा अधिक चारो खाना दिने। अब चामल खान दिनुहुन्छ, मकै खाना दिन सक्नुहुन्छ, तोरीहरू दिन सक्नुहुन्छ। कागले जे जे खान्छ, हजुरलाई जे जे थाहा छ ती ती चिजहरू हजुरले खान दिनुभयो भने अकाल मृत्युबाट बच्न सकिन्छ। यी दुई कर्म, कुकुर र कागलाई अवश्य पनि खाना खुवाउनुहोस्, अकाल मृत्युबाट ज्यान जोगाउनुहोस्। र अर्को कुरा जीवनमा म के भन्छु भन्दा जसले चराचुरुङ्गीलाई खाना दिन्छ नि, जस्तै परेवालाई हजुरले केही दानाहरू दिनुहोस् अथवा कुनै पनि चराहरू चराचुरुङ्गीहरूलाई पानी दिनुहोस्। गर्मीको समयमा उनीहरू छटपटेर मरिरहेका हुन्छन्। अस्ति एउटा मेरो पनि घटना भयो, बाटोमा म हिँडिरहेको थिएँ बुटवलमा, हिँड्दाखेरिमा मेरै आँखै अगाडि एउटा कुनै पनि रुखमा बसिरहेको चरा गर्मीले गर्दा फुत्त भुइँमा खस्यो। मलाई बहुत पीडा भयो, मैले उसलाई बचाउन सकिनँ आँखा अगाडि। मलाई के लाग्छ त भन्दा यो संसारमा एउटा माखा मरे पनि ठ्याक्कै मान्छे मरे जस्तो लाग्छ। किन भन्दा सबैको आत्मा एउटै हो, सबैको दुःख एउटै हो, सबैको कष्ट एउटै हो। अरू मान्छेहरू त अधिकांश मान्छे मर्दा, आफ्ना दाजुभाइ मातापिता मर्दा मात्रै दुखी हुन्छन्। मलाई चाहिँ हरेक प्राणीहरू मर्दा दुःख लाग्छ। मलाई बाख्राको छोरो बोका मर्दा पनि दुःख लाग्छ, किनकि बाख्राको त्यो आँसु सम्झिन्छु क्या, बिचरा जन्म दियो, दुध खुवायो होइन, दुध चुसायो, अन्तिममा हा हा गर्दै वाखोइ भन्दै अरूले मारिदिन्छन्, कस्तो छ विडम्बना। त्यसैले गर्दा मलाई त्यस्तो लाग्छ। त्यसैले गर्दा हजुरले चराचुरुङ्गीहरूलाई केही खाना दिँदाखेरिमा दरिद्र हुनु पर्दैन, गरिब हुनु पर्दैन। र अर्को छ, यदि हजुरहरू घरमा अत्याधिक ऋण लागेर ऋणमा डुब्नु भएको छ, चुर्लुम्म धन फसिरहेको छ, धन पनि यस्तो ठाउँमा फसिरहेको छ, अब माया मार्नु भएको छ भने एउटा ट्राई हजुरले के गर्न सक्नुहुन्छ भन्दा माछालाई आटाका गोलीहरू, जस्तै आटा रोटी पकाउँदा आटा मुछ्नुहोस् होइन, जो नबेलेको आटा हुन्छ रोटी पकाउँदा मुछ्नुहोस्, त्यो मुछेको आटा सानसाना डल्ला बनाएर खोलामा अथवा नदीमा अथवा तलाउमा माछा भएको स्थानमा लगेर फ्याँकिदिनुहोस्। माछा चाहिँ खोलाहरूको यस्तो चिजको हुनुपर्छ, त्यो अरूले पालेका माछाहरू होइनन्। हजुरले त्यस्तो माछामा लगेर, माछा भएका ठाउँहरूमा लगेर त्यो आटाहरू त्यो दिँदाखेरिमा पनि विशेष कृपा मिल्छ, विशेष लाभ मिल्छ र हजुरहरूलाई सधैँभरि धन धान्यको वर्षा हुनेछ। र गौमातालाई भोजन गराउनु भयो भने त अब 33 कोटी देवताहरू नै खुसी हुनुहुन्छ। गौमातालाई रोटी खुवाउने विधान हाम्रो शास्त्रमा अद्भुत रहेको छ, ठुलो रहेको छ। त्यसैले गर्दा गौमातालाई रोटी खुवाउँदाखेरिमा सधैँभरि 33 कोटी देवता नै सन्तुष्ट रहनुहुन्छ, भगवानको विशेष कृपा हुन्छ, स्वयं भगवान श्रीकृष्ण पनि खुसी हुनुहुन्छ। त्यसैले गर्दा योभन्दा ठुलो उपाय हजुरका लागि जीवनमा केही हुन पनि सक्दैन र हुने पनि छैन। गौमाताको बारेमा मैले यति भने। र हजुरले कुनै पनि धार्मिक स्थलहरूमा, धार्मिक ठाउँहरूमा हजुरले भोजनको व्यवस्था गरिदिने, जलको व्यवस्था गरिदिने, जस्तै धार्मिक जस्तै मन्दिरहरूमा पशुपतिमा लाइन लागिरहेका हुन्छन् गर्मीको समयमा, त्यहाँ यसो सर्बत बनाएर गेटतिर गएर दिनुभयो भने कति धेरै पुण्य मिल्छ। यस्तै यस्तै कर्म गर्ने, यी कामहरू अत्याधिक राम्रा हुन् है त। यी कर्महरू गर्ने, अगाडि बढ्ने गर्नुभयो भने हजुरको अकाल मृत्यु हुँदैन, अकाल मृत्युको दोष सधैँका लागि टाढा जानेछ र हजुरलाई सधैँभरि सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति हुनेछ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।